यसै गरी म चाहिँ तोयामा जाँदैछु होइन। ताकायामा स्टेसन भयो, यहाँदेखि चाहिँ जान्छु म। पुरै खाली छ छनलाई।
अनि यो चाहिँ हाम्रो ताकायामाबाट देखिने भ्यू है त, बाहिरको भ्यूलाई मात्रै। त्यतिखेर बिहानै थियो नि त, अँध्यारो थियो, त्यही भएर चाहिँ त्यस्तो कालो कालो देखिएको थियो कि राम्रोसँग भिडियो गर्न पनि पाइनँ। अनि यो चाहिँ आफै टिकट काट्छु भनेर लागेको थिएँ, त्यहाँ धेरै नम्बरहरू देखाउँदो रहेछ कि। अब त्यो चुज अ फेयर भन्दो रहेछ, त्यसले चाहिँ पैसा चुज गर, यति पैसा लाग्ने टिकट चाहिँ निकाल्छु भनेर भनेको रहेछ। मैले चाहिँ बुझेन क्या। अनि चाहिँ भित्र गएर आफै काट्नु पर्ने भएर चाहिँ वेटिङ गरिरहेको थिएँ। त्यो बेलामा अर्को ट्रेन आएर यिनी मान्छेहरू धेरै, स्टुडेन्टहरू धेरै भयो कि। पछिबाट गएर एउटा टिकट लिएँ। अनि त्यो टिकट चाहिँ त्यहाँ काउन्टरमा बुझाइसकेपछि त्यो टिकट लिएर तल काउन्टर उसमा आउनु पाइयो कि ट्रेनमा।
मधेस नि यसो गरी गरी अब अगाडि नै बसेर गइदिउँ क्या हो। यहीँ बस्छ
त्यति भइसकेपछि अब हिँड्न लाग्यो। टिकटमा स्ट्याम्प लगाइदियो, त्यो माथिबाट लगाइदिएको थियो। अनि चाहिँ यी जापानिजहरू सस्तो मस्त गाडीमा बस्ने, पढ्ने, यस्तो यस्तो गर्ने गर्छन् कि। साइडमा केटीहरू थिए, त्यहीँ सँगै बसेर गएको। अरूभन्दा नि यसको भ्यू चाहिँ मन परेर खिचाएको क्या मैले, कति राम्रो देखियो क्या यसको माथि पुरै सिन्सहरू हुन्छ नि। अनि यो चाहिँ हाम्रो टिकट लिने मान्छे आउनुभयो क्या ट्रेनको, अनि झोला बोकेर पुरै ट्याब लिएर हिँड्नुभयो टिकट चुज गरेर चेक गर्नलाई। मसँग पनि आउनुहुन्छ अब त्यहाँ हेरौँ है, आउनुभयो। मैले चाहिँ दिएँ ओके भनेर, आरिगातो गोजाइमासु भनेर thank you भनेर छोड्यो उसले चाहिँ। यस अनि चाहिँ मलाई टोइलेट जान मन लाग्थ्यो, त्यही भएर चाहिँ टोइलेटमा गएँ। टोइलेटमा पनि सिस्टम एकदम फरक हुन्छ कि जापानको। त्यहाँ ओपन गर्ने बटन दबाएर ओपन ढोका खोल्यो, अनि भित्र गयो। भित्र गएर फेरि त्यो ढोका लगाउनु पऱ्यो होइन, क्लोज गरिदिनु पऱ्यो। स्लाइडिङवाला डोर हुन्छ, तल लेखेको छ कि प्लिज बन्द, ढोका बन्द गर्नुहोस् भनेर लेखेको, प्लिज लक the door भनेर लक गऱ्यो। अनि त्यसपछि बल्ल तैरी गर्न सुरु भयो होइन। तैरी पनि कति क्लिन हुन्छ कि, यो त ट्रेनको टोइलेट हो नि त, कति सफा एकदम मन राम्रो हुन्छ कि जे भए नि। अनि त्यहाँ सु गर्ने, अब जे गर्ने टोइलेटहरू चाहिँ गर्नुभयो। अनि फ्लस गर्नको लागि चाहिँ कता हुन्छ भनेर चाहिँ मैले खोजिरहेको थिएँ। अब यहाँ माथि सिग्नल लेखाएर यहाँबाट फ्लस गर भनेर त्यो निलो बटनमा, अनि त्यो दबाइदिएँ, अटोमेटिक फ्लस भयो। यस्तो आनन्द, कस्तो दामी क्या होइन। अनि ट्रेनमा एउटा बच्चा खेलिरहेको थियो कि, त्यसको पनि भिडियो बनाएर राखिदिउँ न भनेर राखिदिएको क्या। अनि यहाँ चाहिँ मैले पानी झिकेर खाएँ, तिर्खा लाग्छ नि त, पानी भन्दा नि त्यो जुस नै हो है। त्यो झिकेर खाएँ। त्यतिकै एउटा अटोमेटिक भिडियो बनाएर राखेको थिएँ कि मैले मोबाइल अडाएर एउटा मोबाइल। अनि त्यसपछि ट्रान्जिट आयो, ट्रान्जिटमा सबै झरेर अर्को ट्रान्जिटमा त्यो ट्रेन चेन्ज गर्नु पऱ्यो नि त, त्यही भएर यो ट्रेनबाट झरेर चाहिँ अर्कोमा जानुपर्ने भयो कि। लाइन लगाएर बस्यो हेरौँ है त्यहाँ। मभन्दा अगाडि जाने कपाल हेर्नु कति लामो छ, आम्मा भियतनामको मान्छे रहेछ। अनि कुरा त गर्न पाइएन, त्यही पनि त्यो ट्रेनमा जाने है म चाहिँ, त्यो रातो रातो खालको ट्रेन, यो भर्खर आएको चाहिँ त्यो हो। अनि यो चाहिँ हरियो खालको ट्रेनमा चाहिँ, हरियो निलो खालको ट्रेनमा चाहिँ म तोयामा जाँदैछु, त्यही ट्रेनमा चेन्ज गरेर चाहिँ। यो मभन्दा अगाडि गएको मान्छे पनि लगभग मेरै अगाडि बसिरहेको हुन्छ कि, त्यहाँ गएर हेर्दाखेरि होइन अर्को ट्रेनमा पनि लगभग मसँगै सँगै परिरहेको हुन्छ कि।
यो चाहिँ गाडी
कस्तो कोइन्सिडेन्स जस्तो होइन।
नेक्स्ट
यहाँ चाहिँ भित्र आयो, अनि टुरिस्टहरू कुहिरीहरूले चाहिँ अब ब्याग हाल्ने यताउति, यो कति धेरै ब्याग लिएर हिँडेको यिनीहरूले, बाफ्रे। हेर्नु न जापानिजको बानी यस्तो हुन्छ। कति राम्रो केटी बसेको कि त्यो बिचमा बसेको केटी चाहिँ नेपाली जस्तै हो क्या होइन। यहाँ चाहिँ सुतिरहेको थिएँ। अनि चाहिँ हामी झर्ने बेला आयो, त्यही भएर चाहिँ झऱ्यो। त्यो केटी चाहिँ लास्ट राम्रो लागेर भिडियो गरेँ मैले चाहिँ। यतिपछि तोयामा आयो है त हामी। तोयामा आइसकेपछि अब यहाँदेखि झरेर जानु पऱ्यो, गाडी अब कहाँबाट लाग्छ फेरि अर्को चेन्ज गर्नुको लागि भनेर हेर्दै जाऊँ।
यहाँदेखि चाहिँ यता होइन, यता जाने है हामी सायद है
त्यहाँदेखि कन्फ्युज, लास्टै कन्फ्युज भएर उता उता जाने होइन, अनि तल झर्ने भनेर चाहिँ त्यहाँबाट झरेको थिएँ म चाहिँ। अब हेरौँ तल गएपछि के हुन्छ है त।
जस्तो लाग्छ, थाहा छैन, हराइन पनि सकिन्छ है। उताबाट त्यहाँदेखि जाने हो होइन। चाहिँ यो टिकट यहाँ बुझाएर जाने हो है। है म बुझाइसकेपछि यहाँदेखि कता जाने हो है त? यहाँबाट होइन, रेलवे जेआर टाकायामा लाइन यता होइन, यता हो कि सायद यता जाने होइन। सन्नानी सन्नानी तिमीलाई हिर्काउला। अब यता कता कताबाट छिर्ने त थाहा छैन होइन, जाँदैछु यहाँदेखि।
यहाँदेखि हाम्रो रोकुबान नो रोकुबान चाहिँ 6 नम्बरको।
6 नम्बरको गाडी कहाँ आउँछ भन्दै कुर्दै कुर्दै गरे गरे भएँ म त त्यहाँ एकछिन।
And this is Toyama, Toyama एकी होइन यो चाहिँ। तोयामा एकीदेखि चाहिँ अब म बसहरू छन् यहाँ चाहिँ होइन, यी बसहरूमध्ये एउटा बस चुज गरेर एयरपोर्टमा जाने हो। 46 नम्बर आयो, कति number? 6 number. This is I am here at Toyama. यसको बिजुलीबाट चल्नेवाला ट्रेन भनौँ न होइन। यो माथि यो नेपालमा पनि थियो नि त पहिला, तर अहिले चाहिँ हटिसक्यो।
नेपालमा भएको चाहिँ ट्रेन होइन है, बस हो है। सरी मिस्टेक त मिस्टेक चाहिँ होइन है।
तोयामाको नानी रोकुबान आयो। रोकु हुन्छ 29 आइछ यता, यही नै हो सायद। यो चाहिँ 29 नम्बरको बस हो होइन, तर कति भने रोकुबानमा आएर बसे होइन, तर 6 नम्बरकै बस आउँछ जस्तो लाग्छ त्यहाँ जानलाई चाहिँ। त्यही भएर एकछिन चाहिँ वेट गर्नु पऱ्यो मैले होइन।
अब मेरो काम के भयो त्यो बस कुर्ने बस्ने त भएन, एकैछिन कुरेर बसिरहेको थिएँ। त्यो बेलामा फेरि यताबाट मान्छेहरू हिँड्ने यताउति बहुत भिड हुन्छ नि त त्यो ठाउँमा। त्यहाँबाट चाहिँ मान्छेहरू हिँडेको कति राम्रा राम्रा केटीहरू होइन, त्यस्तो थियो। त्यो नेपाली केटी भनेको पनि त्यहीँ बसिरहेछ कि, तर त्यो नेपाली चाहिँ होइन रहेछ, पछिबाट कुरा भएको थियो।
गाडी त धेरै आयो होइन तोयामाको यो रोकुबानको स्टेसनमा, तर म जानुपर्ने गाडी चाहिँ बस नम्बरै रोकु हो जस्तो लाग्छ, रोकु भने 6 हो जस्तो लाग्छ होइन। तर त्यो चाहिँ आइसक्यो होइन कि, त्यही भएर कति बेर वेट गर्ने त। म्यापले चाहिँ 10 बजेर 20 मिनट जाँदा देखाएको थियो, अब 10 बजेर 17 मिनट गयो, 18 19 20 3 मिनट चाहिँ वेट गर्नु पऱ्यो होइन। त्यसपछि चाहिँ सायद जान पाइन्छ कि जस्तो लाग्छ, हेरौँ। बसमा लेख्न पनि पुरै खान्जीमा लेख्यो, अनि खान्जी त के बुझ्ने र, हिरागाना र काताकाना बाहेक केही आउन्न। बासुको खान्जी देखेर भएन, कुरुमाको खान्जी देखेर भएन, सबै कुरा बुझ्नु पऱ्यो होइन। गाह्रो छ नपढिकन विदेश आउँदाखेरि, जापान आउँदाखेरि। सायद त्यो हो कि रोकुबानको बस जस्तो लाग्छ है। यता चाहिँ आयो ठ्याक्क 20मा आउनुपर्ने बस होइन, 6 नम्बर लेखेको भए त्यही नै हो, तर कति नम्बर लेख्यो होइन रहेछ यार यता। ए कति बेर कुर्नु पर्ने हो खै, यो त्यो हो कि त्यहाँबाट घुम्छ कि त्यो घुमेन, त्यो त बाहिर निस्कने रहेछ होइन। यो हो कि जस्तो लाग्यो, यो नम्बरको रोकुबान लेखेको छ, यसमा पनि रोकु चाहिँ लेखेको छैन है, 6 नम्बर चाहिँ यो पनि होइन। कतिखेर आउँछ त खै? हो त्यहाँबाट आएको गाडी 6 नम्बरको हो र, त्यो 92 पो लेखेको त बा, त्यो त नानाबानको हो। तर कहाँ गयो त गाडी खै? तर यहाँ हेर्दा चाहिँ 10:20 को गइसकेको रहेछ, अनि चाहिँ यो 10:30मा तोयामा एयरपोर्ट भनेर चाहिँ आयो होइन। 10:30मा आउँछ होला सायद, अब 10 अल्सो 10 11:20 पनि रहेछ। 10:30को गाडी चाहिँ कुर्नु पर्ने भएन मैले, अब फेरि 10 मिनट वेट गर्नु पर्यो। ए अर्को ठाउँमा गएर बसेको थिएँ, अब त लाइन लगाएर पो जानुपर्ने रहेछ त यहाँ त। अब त कताबाट जाने हो खै, ढोका नि खोले छैन, कहाँबाट टिकट ल्याउने हो खै। यस्तो भिडभाड छ यार, कसरी जाने हो, जाने त छैन, यहीँ बस्दिनु पर्यो।
अनि फेरि आफ्नै पारामा गएर चिल पुरै होइन। त्यो चाहिँ त्यहाँदेखि हामी हिँड्यौँ भनेर चाहिँ मैले भिडियो बनाएको है। अनि त्यहाँ चाहिँ सिग्नलमा गएर एकछिन रोकिएको थियो, तर ब्याकग्राउन्ड चाहिँ एकदम मन पऱ्यो, कस्तो राम्रो आकाश देखिएको कि। त्यही भएर चाहिँ हल्का भिडियो बनाएर राखौँ न त भनेर एउटा भिडियो चाहिँ राखेको छु। अनि सिग्नल खुलिसकेपछि हामी चाहिँ त्यहाँबाट हिँड्ने है। घरहरू कति राम्रो छ कि। म चाहिँ खास त्यहाँ हिँडेको चाहिँ एयरपोर्टको लागि है। अहिले चाहिँ अब एयरपोर्टको एरिया चाहिँ लगभग स्टार्ट भइसक्यो त्यहाँदेखि। अनि यस्तै गर्दै गर्दै हामी जान्छौँ। यो चाहिँ लुम्बिनी जस्तै लाग्यो, अनि त्यही भएर भिडियो गरेर राखेँ। लुम्बिनीमा नि यस्तै छ नि त, त्यो भएर कि। अनि हामी यहाँदेखि पर जान्छौँ। त्यो देखेको चाहिँ एयरपोर्टको एरिया है त। एयरपोर्टमा पार्किङहरू भयो यो चाहिँ। यहाँबाट चाहिँ भित्रभित्र गइसकेपछि अलि पर गइसकेपछि बल्ल एयरपोर्टको ठाउँ।
ल यति भएपछि तोयामा यो डोमेस्टिक एयरपोर्टमा नि भित्र छिरेँ, अब काम चाहिँ गर्न बाँकी छ। तोरी गएर आउनु पऱ्यो चट्ट लाएर। म फेरि अहिले होइन तोयामा एकीमा आएर त्यो समुद्र घुम्न जान्छु भनेर एउटा बसमा जान्छु भनेर आएको, तर मलाई फर्किन्छ चाहिँ कसरी मलाई थाहा छैन। ट्राई चाहिँ गर्छु भनेर एउटा बस होइन कि के भन्छ यो इलेक्ट्रिक ट्रेन जस्तै कि त्यसमा आएको होइन, तर कतिखेर चढ्न पाइने कतिखेर जाने थाहा छैन। यहाँ यसो म्यापमा हेरेको 12 बजीतिर देखाएको थियो, यसो पाइएछ भने चाहिँ यहाँदेखि यताबाट ट्रेन आउँछ आउनु चाहिँ होइन। आज म स्योर हराउँछु कि त्यो मलाई थाहा, तर पनि एक्लै हिँड्नु चाहिँ हिँडिरहेको, हेर्दै जाऊँ अब कहाँसम्म पुगिन्छ। त्यो ट्रेन त गइहाल्यो, कति बजी भने 1:40 मिनटमा पुगिन्छ भने। खाना पनि खाएको होइन, उतातिर गएर यसो केही नास्ता सास्ता खानु पर्ला। उताबाट आयो आउनु चाहिँ ट्रेन होइन, त्यो ट्रेन अँध्यारो देखिँदो रहेछ कि होइन। अब त्यहाँबाट आएको त्यो ट्रेन यति आउने हो कि जस्तो लाग्छ, आयो भने यसमै जान्छु म सायद है, हेरौँ। आयो है, गोबानमा भने त्यो गोबानमा आउँछ कि नै सायद।
यस्तो सिग्नल भइरहेको थियो, त्यो ट्रेन आउँदा नि मान्छे भाग भाग गरेर हिँडिरहेको थियो, त्यो सिग्नल कराइरहेको थियो कि त्यतिखेर। अनि मैले त भन्नै बिर्सेछु कि त्यो त म एयरपोर्टको काम सकेर चाहिँ त्यहाँ हिँडेको थिएँ है, अनि बल्ल त्यहाँ सुरु गरेँ कि।
मात्र ट्राई गर्छु भनेर यही गाडीमा म गएँ भने चाहिँ सायद है यसैमा है गयो भने चाहिँ अब यस्तै गरेर जाँदैछु होइन। जानु चाहिँ यहाँबाट हेर्छु मैले कतापट्टि के छ ट्रेनको। यसोमा चाहिँ गएर सोध्छु है त मैले यहाँसम्म हो कि होइन भनेर। सुमिमासेन, करे कतिमा इकिमासु? हाई, अरिगातो गोजाइमासु।
मेरो जापानिज सुनेर त त्यही बिहोस भयो होला क्या त ड्राइभर फेरि।
तर है म झर्छु भनेर चाहिँ ट्रेनबाट त झरेँ, तर म हिँडेको लोकेसन चाहिँ यहाँ म्यापको देखाएर रहेछ नि। अब यो लोकेसनमा म झरेँ होइन, कहाँ झरेँ? यो इसियामा भन्नेमा झरेँ। म जाने चाहिँ इसियामा बिचमा हो। अब यहाँबाट हिँड्दै जाने तल नि यसो विचार गर्छु, ट्राई गर्छु, सके जान्छु, नभए बाटोबाट फर्केर आउनु होला। अब यही ट्रेनमा आएको म चाहिँ आउँदैलाई होइन, बिचमा घुम्न जाने भनेर त हिँडेँ होइन, लोकेसन हेर्दै हिँडेको मोबाइलमा, तर अहिले कहाँ पुर्याउँछु भन्ने मलाई थाहा छैन। नयाँ ठाउँमा आएको, एक्लै आएको, यसरी हातमा पर्स र मोबाइल छ, एउटामा लोकेसन हेर्नलाई मोबाइल, अनि मान्छे चाहिँ यसरी हिँडेको। हेरौँ अब यहाँ 15 मिनट देखाएको छ, 15 मिनट छ नि, हिँड्दै हिँड्दै जान्छु, कहाँ पुग्छु। अब फेरि ठाउँ पत्ता लागेन, लोकेसन फाइन्ड आउट गर्न सकेन भने चाहिँ जुन ठाउँमा आएँ त्यहीबाट फर्किनु पर्ला, त्यही सोच्यो।
कहाँ पुगिन्छ भन्ने कुरा मात्रै हो क्या, बिचमा त म यस्तो चालले पुग्दिनँ,
तर पनि
It's okay, I will try my best.
ल एउटा सानो डुङ्गा पार्किङ गरेर राखेको रहेछ भनेपछि बिच त छ, तर कहाँदेखि कताबाट जाने यो बिचमा भन्ने कुरो हो। तुमारी भनेको यहाँ रोक्ने भनेको हो। यतादेखि देब्रे जाने कि दाहिने जाने है त। Let's see. डुङ्गा यहाँ राखेको छ नि, यस्तो डुङ्गा हो। यहाँबाट छिरौँ, फेरि भित्र इन्ट्रान्सलाई पनि पैसा लाग्छ क्या हो। यता त दाहिने हिँड्ने है त म चाहिँ पर पर। Let's see कहाँ पुगिन्छ। 5 महिना 30 गतेदेखि 11 महिना 8 गतेसम्म के लेखेको रहेछ। ओ my God, finally हो कि जस्तो लाग्यो है मलाई। यसो बाहिर हेर्दाखेरि चाहिँ बिचदेखि जस्तो, बाबा समुद्र त यार एकदम।
त्यतिखेर मेरो मनमा यस्तो एक्साइटमेन्ट थियो नि, फर्स्ट टाइम समुद्र देख्न जाँदैछु भनेर। त्यहाँदेखि भित्र छिरेर चाहिँ त्यो हेर्ने कि हल्का अगाडि गएपछि चाहिँ देखिँदो रहेछ कि मलाई यस्तो खुसी लाग्थ्यो नि पहिलोचोटि समुद्र हेर्न जाँदाखेरि होइन। तर म एक्लै थिएँ, तर पनि रमाइलो चाहिँ फिल गरेँ, तर रमाइलो भएको थियो। हेरौँ अब त्यहाँ अगाडि गएर।
ऊ यहाँ चाहिँ यहाँदेखि जान्छु म, हेर्दै जाउँ कहाँसम्म के छ। ओहो समुद्र त कति ठुलो छ, कति ठुलो छ यहाँभित्र त। जान्छु अब बाल्ला हो। मैले फिल्ममा चाहिँ यस्ता उयोहरू देखेको थिएँ कि अब यस्तो राखेको होला न। ओमा, तर समुद्र चाहिँ रहेछ उतापट्टि, कताबाट जाने त भन्ने कुरो हो। यहाँ त हिँडेर त आधी घन्टा लाग्छ वहाँ पुग्नु त। खासै खै केही देखिनँ, समुद्र चाहिँ रहेछ होइन। उतापट्टिबाट हेर्ने कि केही उता गएर हेर्न पर्ला, यसो के देखिन्छ है त। भन्दा भन्दै तोयामा यसमा चाहिँ आइसकेको मैले डुङ्गा चाहिँ पहिलोचोटि देखेँ है, पानी जहाज भनौँ न होइन। ऊ त्यहाँनिर ऊ पर नजिकै गएर देखाउँछु, त्यहाँ गएर हेर्छु अब समुद्रमा कस्तो डुङ्गा रहेछ के रहेछ भनेर। अब के गर्नु, पहिलोचोटि देख्दै हो भन्नेले त्यति पनि नदेखेको, त्यति पनि भिडियो बनाएको भन्ने होला नि, तर पनि it's okay भन्नेले भन्दै गर्छन्, खुट्टा तान्नेले तान्दै गर्छन् सालेहरू। ल यो चाहिँ समुद्रमा अहिले अनि त्यो डुङ्गाहरू यहाँ पानी जहाज चाहिँ उता देखाउँछु मैले। यो चाहिँ पानी चलाउस गर्ने त ऊ त्यहाँ छ, ती चलिआएछ कि त्यो फेरि म जान्छु भने चाहिँ आउँदा आउँदा अलिकति ढिला भयो कि, यस्तरी यहाँ बाँधेर राख्दो रहेछ कि होइन। कति गरौँ अब यहाँ त्यो यता आएन हुन्छ नि यार, उहाँ पुगिसक्यो, त्यहाँ डुङ्गा चलेको कि पुरा पर जान्छ होइन।
यतिखेर मेरो फेस चाहिँ हेर्ने लायक थियो कि एक्साइटमेन्टले, खुसीले।
हावा लागेर कपाल यस्तो छ, शीतल चाहिँ आउँदो रहेछ यार। ल त्यहाँ त इलु इलु चलिरह त, आमा भन्नु के भन्ने हो। डुङ्गाको तलको स्लोप चाहिँ यस्तो हुँदो रहेछ कि, त्यहाँ राखेको छ नि त्यो डुङ्गा, त्यो चाहिँ अहिले बिग्रेर राखेको होला सायद होइन, त्यहाँदेखि बुढाउने रहेछ। यहाँ आयो डुङ्गा चाहिँ सर डुङ्गा चलाउनु त यहाँ टक्क लाएर कसरी डुङ्गा रोक्छन् पनि हेर्न सकिन्छ। अब यहाँबाट देखाउँछु है। यहाँ है दाइले रोकिन्छ नभए ट्याक्क त्यहाँ अड्काएर। यो चाहिँ पार्किङ हुँदै है हाम्रो ट्रेन भन्ने के अरे पानी जहाज पार्किङ हुँदै यहाँ यस्तै बाँधेर पार्किङ गर्ने रहेछ। यति भएपछि म यहाँदेखि चाहिँ फर्किएँ होइन, अब एक्लै मान्छे होला कि अलिकति हेर्छु भने अनि डुङ्गा अलिकति हेरेँ, पानी उयोहरू पनडुब्बी भन्ने पानी जहाज भन्ने अलिकति त हेरेँ। अब फेरि अलिक पल्तिर गएर हेर्छु अर्को ठाउँमा कस्तो देखिन्छ के देखिन्छ। यस्तै त रहेछ। अब विदेशमा आयो, कहिले एक्लै भन्यो, कहिले के गर्यो, कहिले एक्लै गयो, हिँड्यो, खायो, डुल्यो। हेरौँ अब के देखिन्छ। Next station is Toyama beach. Let's see what's next step. पौवा कराइरहेको त्यहाँ बसेर देखि। अरे बाल्लोमा हिँड्न पनि धेरै टोपी लगाएको नि हावाले उडाइदिन्छ यार। बाल्लोमा हिँड्न पनि धेरै टाइम लाग्दो रहेछ कि, कस्तो हावा लाग्यो भने नि टोपी त ठाउँमै छैन कि, उडाइदिइहाल्छ कि। यस्तो समुद्रमा हावा लाग्दो ए अड्दै अडिन्छ।
त्यतिखेरको त मेरो त एक्साइटमेन्ट होइन, त्यहाँ हावाले चाहिँ टोपी सोपी उडाइदिने यस्तो यस्तो बहुत रमाइलो लाग्थ्यो कि। म एक्लै गएको थिएँ, एक्लै जाँदा पनि भयो, रमाइलो थियो।
भ्यू। यो चाहिँ कोल्ड ड्रिङ्क्स लिएर हिँडेछु है। अब के हो भनेर पानी भनेको के देखाउनु होइन, कोल्ड ड्रिङ्क्स हो उनीहरूलाई चाहिँ, पानी होइन, नर्मल पानी चाहिँ होइन है। खाना पनि नखाइकन आएको, गएर हेर्छु यो के छ कसो छ, अनि एकछिनपछि फर्किनु पर्ला। खोलामै पुग्छु कि पुग्नु चाहिँ। ओ my God, अघि नै त्यो उसमा इलु इलु गरेका जो कपालहरू थियो नि, हो यिनीहरू दुइटा हुन् कि, अहिले पनि त्यहाँ लड्दै लड्दै आइरहन्। ए ल यति हुँदा हुँदै म समुद्रमा चाहिँ आएँ है, तोयामा समुद्रमा आएर यसो फर्स्ट भ्यू हेरेर, ओ my God nice,
त्यो देखेर चाहिँ मेरो भोइस नै चेन्ज भएको थियो कि, रमाइलोको एक्साइटमेन्ट रमाइलो देखेर होइन, हुन्छ नि पहिलोचोटि देखेर कस्तो फिल हुन्छ भनेर चाहिँ।
oh my God, एकदम एक्साइटेड पल है। यस्तो समुद्रमा आएर बसेँ, फर्स्ट टाइम आएँ है अब त्यो जापानमा आइसकेपछि। पानीले भेटायो, भेटाउँछ कि। नाइस। हावाले उडाइदिन्छ यो चाहिँ, छोप्नुपर्छ टोपी, नभए अब कसरी रिक्स हुन्छ भन्ने हुन्छ होइन। समुद्र चाहिँ यही हो, यो छालले भेटाउँछ, कस्तो मजा आउँदो रहेछ यार। First time, oh my God. आऊ ए छेपिहाल्यो नि, कहाँ आयो कि आयो, डर लाग्ने रहेछ। यसरी त आउँछ, अनि यसरी यहाँ जाँदाखेरि त आफू परियो नि। ऊ आयो आयो, यसले चाहिँ भेट्छ है, यसले चाहिँ छोप्यो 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 छोप्यो, कहाँ पुग्यो पुग्यो कि ती। ओ my, हावाले उडायो, हावाले उडायो, उडायो हावा। डियर फलानी, यस्तो पल हुँदा पनि म एक्लै छु, हेर न मैले तिमीलाई कति धेरै मिस गरिरहेको होला भन्ने त अब तिमीले कल्पना पनि गर्न सक्दैनौ कि। यस्तो पलमा म एक्लै आएर रमाइरहेको छु। टोपीको चाहिँ यहाँ लगाएको स्टाइल होइन है, यो हावाले उडाइदिएर यस्तो चाहिँ बचाउनु पर्छ कि हावा लाग्छ यस्तो मजाको हावा लाग्छ। Oh my God. Come on guys. Oh, come on.
धेरै समयपछि यसरी घुम्न जाँदाखेरि चाहिँ रमाउन पाउँदाखेरि चाहिँ एकदम आफैलाई खुसी लाग्यो कि, एकदम पहिलोचोटि सबै कुराहरू देख्न पाउँदा, अनुभव गर्न पाउँदा होइन। त्यहाँ चाहिँ समुद्रको छालहरू देख्दाखेरि, त्यहाँ बसेका मान्छेहरू यताउति देख्दा चाहिँ एकदम मैले सबै दुःखहरू बिर्सेर कति रमाएको छु कि। त्यो कुरा त मैले अहिले यो एडिट गर्दा पनि थाहा पाइहाल्छु होइन, कति मुखमा हाँसो लाग्छ कि यस्तो यस्तो गरेको थिएँ मैले भनेर सम्झिँदाखेरि है। त्यो पल चाहिँ नेक्स्ट टाइम चाहिँ अब फर्केर चाहिँ आउँदैन, यस्तो रमाइलो पल होइन। अब जाँदाखेरि सेकेन्ड टाइम हुन्छ के हुन्छ होइन, त्यस्तो पहिलाको जस्तो अनुभव हुँदैन नि त। कति रमाएको थिएँ कि म, मेरो फेसबाटै थाहा हुन्छ यस्तो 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 कति रमाइलो। यो कुरा यो बेलामा चाहिँ एक दुईजनालाई मैले मिस गरेको थिएँ। अब यस्तै त हो, सबैलाई साथमा राख्छु भनेर पनि त कहाँ हुन्छ र होइन, सधैँभरि त मिल्दैन नि त, त्यही भएर। अनि यसै क्रममा भिडियोहरू टिकटकहरू बनाएँ। यो चाहिँ टिकटक बनाउनु भनेर एउटा त्यत्तिकै नर्मल भिडियो बनाएर राखेको थिएँ, पछाडि काम लाग्छ कि भनेर, तर त्यो कुनै टिकटकमा चाहिँ हाले छैन है। यस्तो हावा लाग्थ्यो कि ज्याकेटहरू पुरै उडाइदिन्थ्यो, यस्तो राम्रो हुँदो रहेछ भनेर चाहिँ एउटा भिडियो बनाएर चाहिँ राखेको है। त्यसको लागि चाहिँ आफै हो कि फेरि जुत्ता मडाएर।
ल यति हुँदै अब हाइवेमा निस्केँ है त। भुल्लो भयो जतासुकै बालुलै बालुवा लाएर यो कस्तो भयो। जुत्ता त म त्यत्तिकै त्यो मोजा त मोजाभित्र बालुवा त कति छ कति छ कि यहाँ त चिसै खुट्टासँग मोजा लाएर हिँड्नु पऱ्यो। यहाँ आइन्छ भन्ने खासै प्लान पनि भएन, त्यही भएर त्यत्तिकै हिँडेको धन्न आइयो। समुद्रको भाग चाहिँ त्यही हो न। ओके, अब चाहिँ म तोयामा एकीमा पुग्नु पर्ने हो, तर कसरी पुग्छु भन्ने थाहा छैन मलाई, बाटो पनि लोकेसन थाहा छैन। अब गाडी सायद भेटिन्न होला, यतिखेर ढिला भइसक्यो, हिँड्दै जाँदाखेरि टाइम लाग्न पनि सक्छ। Let's see कसरी कहाँसम्म पुगिन्छ। तर लास्टै टोइलेट जान मन त थियो, तर भेटिन्न छैन यहाँ त, उतै एकीतिरै जानु पर्ला अब होइन।
अनि ठ्याक्क बाहिर आउँदा चाहिँ म ट्रेन भेटाएँ कि, अनि त्यसमा चढेर आइहालेँ कि। अनि त्यो ट्रेनमा एकजना बुढाबुढी कस्तो मिलनसार देखियो कि, दुईजना मिलेर बसेको होइन, राम्रो लाग्यो कि, फेरि भिडियो बनाएँ। अनि त्यति गर्दा गर्दै ट्रेन चेन्ज गर्दा गर्दै हामी आइयो तोयामा स्टेसनमा आइयो फेरि। त्यहाँदेखि चाहिँ तोयामा स्टेसन जेआर लेखेको छ, त्यहाँदेखि चाहिँ म झर्छु है बल्ल, अघि नैको ठाउँमा आएँ। अनि चाहिँ ट्रेनमा पैसा हाल्नु पऱ्यो होइन, 500को ढ्याक थियो, त्यो लगेर गएर यो ट्रेनको अटोमेटिक आफै पे गर्ने हुन्छ, त्यहाँ हालिदियो। अनि चाहिँ त्यहाँ कोइनहरू आफै रिटर्न आउँछ, त्यो चाहिँ आउँदै थियो। म चाहिँ एकछिन बसेर हेर्छु भनेर चाहिँ बसिरहेको थिएँ कि, अरू चाहिँ हाल्ने मान्छेहरू हालेर चाहिँ जानुभयो, मैले यसो फुल देखाउँछु भनेर, तर सबै भिडियो गर्न चाहिँ पाएन।
पैसा हालिसकेपछि अब चाहिँ म यता जाने हो होइन। पैसा चाहिँ खुल्ला आयो, तर कति आयो मलाई पनि थाहा छैन। 50 500 हालेको त्यो 210 त्यहाँ लाग्यो। अब चाहिँ यहाँदेखि पारी जाने हो होइन। पारी जानलाई अहिले यहाँ खोलिराखेँ हो। यहाँदेखि चाहिँ अघि नै गएको म गाडी गएको त्यहीँ हो, यहाँदेखि यता जानु पऱ्यो होइन। त्यहाँदेखि यता जान्छ है त। अघि नै फेरि बाटो हराइहाल्यो नि, यता आएको थिएँ क्या म, त्यही भएर अब यता जान्छु। Let's see अबदेखि हो यहाँदेखि हो जाने चाहिँ यहाँ हो। अब चाहिँ मैले मोबाइलमा यसको उयो हेर्नु पऱ्यो कि कतिखेर जान्छ। पहिला तोइरे जानु पऱ्यो, तोइरे कता? Just look, I want to look where is the toilet. Okay then toilet खोज्दैछु है त पहिला।
अनि मैले त्यहाँ घुमेँ घुमेँ, 4 ठाउँ घुमेँ, 5 ठाउँ घुमेँ, 6 ठाउँ घुमेँ, टोइलेटै भेटाएन।
यस्तै गर्दा गर्दै मैले ट्रेनको टिकट काट्ने ठाउँ चाहिँ यस्तो छ।
त्यहाँ त्यो चाहिँ टिकट काट्ने ठाउँ कति भिड थियो, जसरी नि त्यति भ्याइन्जेल चाहिँ म टोइलेट खोजेर आउँछु भने टोइलेट खोज्न लागेँ।
पहिला टोइलेट जानु पऱ्यो कता हो, केही खानुपर्छ क्या अब, जान नि जाने नि हो, खाने नि हो, कसो हो कसो पहिला टोइलेट जानु पऱ्यो कताबाट पाइन्छ,
त्यहाँदेखि भित्र गएँ, टोइलेट चाहिँ खासै भेटाएन क्या मैले। पछिबाट कति बेर घुमिसकेपछि बल्ल भेटाएँ त, एउटा कुनोमा रहेछ टोइलेट भनेर राखेर, टोइलेट राखेर रहेछ।
अनि केही कसो गर्नु होला। ल अब यस्तै भयो, टाइमको भेल्यु हुनुपर्छ भन्ने यस्तै हो। 2 बजेर 10 मिनट के अरे 2 बजेर 12 मिनट जाँदा म जाने ठाउँको ट्रेन छुट्यो, म आएँ 2 बजेर 13 मिनट जाँदा, आउँदा आउँदै छुटिसक्यो। त्यसलाई के गर्नु, त्यो के गर्नु पनि सकिएन। अब नेक्स्ट टाइम 1 घन्टा कुरेर वेट गरेर जानुपर्ने भयो यार। च्याउ के गर्नु, त्यतिन्जेलसम्म टोइलेट गएर बस्नु पऱ्यो। कहाँ छ फेरि टोइलेट खोज्न नि गाह्रो छ यार, कता हो अब जान्छु खोज्छु। चुरोट खाने ठाउँ त भेटियो, तर टोइलेट वा दोको देस्का
अनि खोज्दा खोज्दै टोइलेट भेटाएँ। त्यसपछि म्याक खान जान्छु भनेर म्याकमा छिरेँ कि, अनि म्याक खान भनेर म्याक हाउसभित्र छिरेँ। त्यसपछि टेबलमा गएर पहिला अर्डर गरेर अनि टेबलमा गएर बसेँ। सामान खानेकुरा नआउन्जेल चाहिँ कुर्नु पऱ्यो होइन।
त्यसपछि यो दाइले ल्याइदिएर आउनुभयो। अनि चाहिँ मेरो खाने काम सुरु भयो। म्याक होइन, चिकन सेतो के। अनि सुरु भयो मेरो खाने कार्यक्रम। सुरुमा बर्गर टक्क खाने होइन, त्यो चाहिँ आलु चिप्स हो टक्क। नेपाली पाराले खाइदिएको कि मैले फेरि। त्यहाँ पनि दुई चारजना नेपाली त थिए साइडमा, त्यही पनि। अब चाहिँ जुसको पालो आयो। जुसमा चाहिँ मैले त्यो करी नहालिकन भनेर ठ्याक्क मगाएको थिएँ, अनि त्यो खाएँ र मैले राम्रै थियो। सकेर चाहिँ ट्रेन आउने ठाउँमा आएर कुरेर सकियो। त्यसपछिको मेरो गन्तव्य